एसी अथवा अल इम्पोर्ट क्रिस्चियन च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह अनि नमस्कार। आज मसँग यो जाडोको समयमा है एकजना यस्तो कलाकार हुनुहुन्छ जो चाहिँ पूर्वको एकदम खोटाङकी बसपुर।
खोटाङ।
हामीसँग गेस्ट राईबुढा भनेर सबैले चिन्नुहुन्छ, अझै गेटअपमा सायद चिन्नुहुन्न होला। उहाँको असली नाम
पार्वन।
पार्वन के राई भन्नुभयो?
चाङमी राई सर।
चामिङ राई। उहाँलाई पनि स्वागत गर्न चाहन्छु।
सम्पूर्ण एसी च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई मेरो नमस्ते, जय मसीह। आयन सरलाई पनि नमस्कार, स्वागत।
धन्यवाद तपाईँलाई।
हजुर।
हामी आज यहाँनिर काठमाडौँतिर इन्टरभ्यू लिँदै गर्दाखेरि हामी एउटा होटलभित्रको यो रुमभित्र छौँ। यहाँनिर हामीले पहिले पनि निकै एउटा इन्टरभ्यू लिइसकेका छौँ अरू कसै कसैको। आज हाम्रो यो दोस्रो तेस्रोचोटिको भेट।
ए हजुर,
अनि कलाकारी क्षेत्रमा एउटा खोटाङको पूर्व क्षेत्रको एकदम पहाडी क्षेत्रको राई पर्नुभयो।
ज्यू।
कसरी यो काठमाडौँ भ्याली कसरी छिर्नुभयो?
काठमाडौँ भ्याली खासमा भन्नुपर्दा आयन सर त्यही त हो, अब पहाडमा दुःख पाइयो, चोक्टा खान गएको बुढी झोलमा डुबेर मऱ्यो भने जस्तै भएको हाम्रो जीवनमा सुख पाइने आश लाग्यो। हेर्नुहोस् सिधा भन्नु
भनेपछि अहिले दुःखमै जिरहनु भएको छ।
दुःख त सधैँभरि हुन्छ नि होला, तर केही हदसम्म अब सहरमा आएर जसो तसो एउटा आफ्नो जिन्दगी गुजारा भइराखेको छ।
तपाईँले यो राईबुढा, तपाईँको यो क्यारेक्टर कहाँदेखि सुरु भयो? राईबुढाको जन्म कसरी भयो?
राई बुढाको क्यारेक्टर जन्म मैले आफैले गरे हो होइन। अब हामी आफू पनि राई समुदायको मान्छे, अनि अब त्यो राई बुढाको खासै क्यारेक्टर निकाल्नु त्यस्तो गाह्रो पनि होइन, किनभने हाम्रो अब बाउबाजेहरूले बोलिराखेकै केही लफजहरूलाई त अझ ठेट त कहाँ सकियो र होइन, तर पनि यसो अलिअलि कपी गर्दै गर्दा गर्दाखेरि प्र्याक्टिस गर्दाखेरि आएको चाहिँ पात्र हो। त्यो हाम्रो समुदायभित्रकै एक खालको पात्र भनौँ न, अब हाम्रो चलिरहेको पात्र। त्यस्तो धेरै खोजमा पर्नका लागि 14 अञ्चल 75 76 77 जिल्ला घुम्न परेन भनौँ न।
धेरैवटा कमेडी सो गर्नुभएको छ, स्टेज प्रोग्रामहरू देश विदेश घुम्नु भएको छ।
हजुर,
अनि मेरी भाषामा हुनुहुन्थ्यो,
म पहिला सुरु चाहिँ मैले मेरीबासीबाट गरेँ हो, त्यहाँ दुई भाग गरेर छोडिदिएँ।
मेरी भाषाबाट त्यहाँदेखि कता जानुभयो?
त्यहाँबाट बिचमा छोडिसके पछाडि विरक्तिएर बसेको थिएँ घरमै, सानो सानो आफ्नो आफ्नै तरिकाले गर्दै थिएँ। पछि यता हाका हाकीमा दमन रूपाखेती लगायत अब निर्वाचन
विरक्तिको कारण चाहिँ के? सिरियलको कारणले कि श्रीमती हङकङ
अब होइन होइन, मेरो श्रीमती कोरिया हुनुहुन्छ, साउथ कोरिया हुनुहुन्छ।
कोरियामा हुनुहुन्छ,
अब त्यतिखेर जानुभएको थिएन, अनि अब पछाडि जानुभएको हो।
पछाडि जानुभयो, त्यहाँदेखि विरक्ति नै हुनुभयो कि?
त्यस्तो होइन, श्रीमती कहाँ किन बिरामी हजुर।
अनि तपाईँको श्रीमती उता हुनुहुन्छ, हजुर यता हुनुहुन्छ, लाइफ चलिरहेछ।
हजुर हजुर, चलाउनु पऱ्यो नि हजुर,
यो समयमा त खासै भन्नुपर्दा सँगै हुनुपर्ने होइन?
आमै हुनुपर्ने नि हजुर, खै त हुन सकिएन हजुर। तपाईँ जस्तो खप्पर सबै कसको हुँदो रहेछ?
होइन, यो के हो भने अहिलेको यो जल्दोबल्दो उमेरमा।
हजुर,
अनि हजुर कोरिया जानु भएन,
म गएँ अस्ति, गएर आएको म अस्ति 2-3 महिना अगाडि जस्तो गएर आएको म पनि।
अहिले हाकाहाकीमा हुनुहुन्छ,
हाका हाकी चलि नै रहेको छ सर हाम्रो, आइतबार आउँछ 7 बजे होइन, नेपाल टेलिभिजनबाट गरिराखेको छु।
चलिरहेछ,
अब यो भाग चाहिँ अब अस्तिको भाग र 3-4 भागमा आउँदिनँ। अस्ति म सुटिङमा गएँ मेरो आफ्नो प्रब्लमले गर्दाखेरि आइराख्नु भएको छ सबैजनाहरू, अरू साथीहरूको आइराखेको छ, चल्दै।
हाकाहाकी चल्दैछ। त्यहाँनिर हजुरको राईबुढा क्यारेक्टर छ।
हजुर,
तपाईँको क्यारेक्टर सुँगुरलाई घोचेर है चुवा पार्ने, यो एकचोटि भनिदिनुहोस् न, क्या दामी छ।
चुवा पार्ने हुन धेरै नरिस उठाकी आयन कान्छ, अहिले तँलाई म सुँगुरलाई पारे जस्तो पुक्लुकै ढालिन छु भने राईको छोरा होइन तेरो बाउको। आज्यू
राईको छोरालाई तपाईँलाई सुँगुर कति खानुहुन्छ?
सुँगुर त बाघ प्रजातिको मान्छे परियो सर, सुँगुर मात्र न अगाडि आएको मासु जम्मै छोडिँदैन हजुर।
यो सुँगुर धेर खानेको जुङ्गा कम्ती आउँछ अरे भन्छ नि,
यी हेर्नुहोस् न हजुर, झिँगा उनी मर्छ।
एउटा एउटा खोज्नुपर्छ है।
ठिक छ।
अनि अहिले जोडी हजुरको दमन रूपखेतीसँग
यस्तो जोडिने भनेर त होइन, तर अब जस दमन दाई हामी हिँडिराखेका छौँ बेला मौकामा कार्यक्रममा, अब आइहाल्यो भनेदेखि त्यस्तो हिँड्नै पर्ने ठाउँहरू छन् भने अब जस्तै दाई र म हिँड्न जस्तै आयोजकहरूले पनि मान्नु पऱ्यो होइन, सबै ठाउँमा त्यस्तो मान्ने ठाउँमा भएछ भने दाई र म हिँडिराखेका छौँ, नभए पनि अब एक्लै एक्लै जानुपर्ने ठाउँमा पनि गइराखेको छ, त्यस्तो छैन।
कुन कुन देश जानुभयो प्रोग्राम लिएर?
म 5-7 वटा देशहरू गएँ, अब नामै भन्नुपर्ने हजुर, नभन्नु यसो म त गन्न थालिहाल्यो फेरि यस्तो आउँदा भयो होइन।
अब गर्नु यस्तो राईले गर्ने नि यसरी।
म गएँ सर, मैले कलाकारिता यात्रा सुरु गरेदेखिको मैले जस अब गएँ, म युरोप गएको छु होइन सर, इन्डियाको 4-5 ठाउँ गएको छु, यता कतार गएँ, अस्ति युके गएँ, हङकङ 2-3 चोटि गएँ होइन, कोरिया गएको छु, मलेसिया लगायत अब अरू कन्ट्रीहरू दुई चारवटा।
यो जानुको उद्देश्य भनेको कलाकारिता पाउनको
म कलाकारिता, विशुद्ध कलाकारिताबाटै गएको हो म होइन।
यतिखेर यो समयमा राई बुढो यदि हजुर हुनुहुन्थ्यो भने यहाँ राई बुढोको सुरुवात भएको थिएन भने तपाईँ कहाँ हुनुहुन्थ्यो?
मैले कुकिङमा हुन्थेँ, म कुक सेफ हुन्थेँ अहिले।
कुकिङ।
म कुकिङ पनि गर्छु होइन। मेरो फेरि एकदम पेसा कुकिङ लाइन पनि एकदम मनपर्ने पेसा हो, एकदम भनौँ न आफूलाई चाहिँ नि प्यासनको एउटा विषय हो, तर म त्यसमा लाग्न सकिनँ।
हजुर,
तर यदि म कलाकारितामा हुन्न थियो भने जसमा कुकिङ लाइनमा हुन्थ्यो, होटल लाइनमा हुन्थ्यो होला सायद।
कलाकारिताको सेकेन्डमा कुकिङ।
हजुर।
अब यो कलाकारिता कहाँसम्म पुऱ्याउन सकिन्छ होला?
कलाकारिताको इन्डिङ छैन सर होइन, अन्त्य छैन। जुन दिन मरिन्छ त्यही दिन होला, अथवा भोलि चाहिँ तपाईँको समस्या मान्छेलाई अब रहर भन्दा पनि मेन भनेको त भोलि र बुढी पनि पालिनु पऱ्यो, जिउन पऱ्यो। भोलि त्यो अवस्था नेपालको परिप्रेक्ष्यमा त्यो अलिक कमै देखिएको छ होइन। थोरै धेरै औँलामा गन्नेहरू अग्रजहरूले या कलाकारहरूले जीवन आर्जन राम्रोसँगले गरिरहेको छ त्यो देखिन्छ, तर त्यो सबैमा लागु नहुनु पनि सक्छ। भोलिको मेरो जीवनमा त्यो नहुनु पनि सक्छ। अब भोलि त्यो समस्याले मान्छेलाई पेल्दै गयो, थिच्दै गयो भने सायद यो छोडेर पनि मैले आफ्नो एउटा घर परिवारको लागि, भविष्यको लागि पनि, पुस्ताको लागि, आउने पुस्ताको लागि पनि भोलि छोडेर अर्कोमा लाग्न सक्ला।
हजुर, विवाह गरे कति भयो?
मैले अहिले ठ्याक 4 वर्ष पुगेर 5 लाग्यो।
4-5 वर्ष भइसक्यो।
हजुर।
अब जुनियर राई बुढो कहिले हुन्छ त?
जुनियर राई बुढै हुन्छ भन्ने पनि त ग्यारेन्टी छैन नि त हजुर होइन। राई बुढी पनि त निक्लिन सक्ला होइन, तर सम्भावना एकदम छ, किनभने हामी पनि अहिले होइन, अहिले सब
कहिले पनि हुनसक्छ। के छ सम्भावना नजिकिँदैछ कि? अब कहिले भेट होला त?
नजिकिँदैछ भन्दा पनि जे होस् अब फ्याक्ट्री छँदैछ, कच्चा पदार्थ छँदैछ सर। अब जुन दिन चाहिँ अवश्य चाहिँ भेट हुन्छ, अब जुन दिन चाहिँ अवस्था राम्रो हुन्छ त्यतिखेर छँदैछ। के गाह्रो कुरो के छ र?
अहिले परिवारमा को को हुनुहुन्छ?
म परिवारमा मेरो आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, म बुढी होइन, अनि मेरो दुईवटा दिदीहरू बिहा भइसक्यो। ल अहिले हामी तिनजना आमा बुवा हो।
भर्खरै म्युजिक भिडियो खेल्नु भएको छ, पहिले पनि खेल्नु भएको थियो, अहिले भर्खर पनि धरानमा गएर सुटिङ गर्नु।
म्युजिक भिडियो त पहिला पनि देखि गरिरहेको छ हजुर, अस्ति भर्खर गरेर आएको थिएँ।
कुन गीत होला? गीत याद छ?
त्यो भोजपुर डबली भन्ने हो, हाम्रो रबिन गहतराज र हाम्रो दिदी के राई, कस्तो नाम बिर्सेँ मैले, उहाँ हुनुहुन्छ होइन। रोशन बान्तवाको सङ्गीत छ, पूर्वेली गीत हो त्यो, अस्ति सकेर आयो।
हजुरको अर्को पनि एउटा डायलग छ,
के हजुर?
के अरे जङ्गी चलेको बेलामा एकचोटि भन्नु,
हुन मलाई त जङ्गी चलेर आयो हौ कान्छा, नाचुङ नाचुङ पो लाग्यो त, लु के गरौँ? त्यही भन्नु खोजेँ नि त,
यही भने ठ्याक्कै म्युजिक बज्छ, नाच्नु सुरु गरिहाल्छ।
नाच्न सुरु गरिहाल्छ।
तर नाच्दाखेरि तपाईँ धेरैचोटि लड्नु भएको छ घुमेर।
म त धेरैचोटि लडाउने नै सिन राखिदिन्छ, किन होला हौ मलाई यो मेरी बासीमा लडाउने सिन आयो एकचोटि होइन हजुर, एउटा प्रसङ्ग नाच्दा नाच्दै लड्ने सिन आएको थियो, किन लडाएको रहेछ भनेर पछि धेरै वर्ष पछाडि मात्र चाल पाएँ मैले, किन लडाएको रहेछ त भन्दाखेरि त्यो सिरियलबाट आउटै गर्नलाई रहेछ क्या, पछि मात्र बुझेँ क्या। अहिले चाहिँ लड्दै उठ्दै हो नि त, अहिले चाहिँ अब लड्दै उठ्दैछ, ठिकै छ सर, राम्रै छ।
लड्नु पनि फेरि पाखामा लड्नुहुन्थ्यो, पाखामा लड्नुभयो। अहिले पनि घुम्दै नाच्दै हुनुहुन्छ। अहिले चुवा परेर भन्ने धेरै है, अर्को के अरे खुइते बुढो तपाईँको दमाने खुइते बुढो।
हजुर हजुर, दबाउने खुइते बुढो त्यो बेला बेलामा भन्न पाइन्छ जे होस्, अब आफ्नो अग्रज भए पनि हाम्रो डिरेक्टर भए पनि अब होइन, कलाकारितामा चाहिँ अलिक भन्न पाइँदो रहेछ।
हजुरले काहीँ कलाकारिताको विषयमा काहीँ सिक्नुभयो कि स्कुल?
मैले सिकेको छैन सर खासमा, अब मैले सिकेँ भुइँ फुटो म खासमा भन्नुपर्दा।
कसरी तपाईँलाई यो उत्साह कलाकारिता गर्छु कसरी भित्रदेखि कसरी जागेर आयो त?
म सानै बेलादेखि कलाकारितामा अलिकति भनौँ न इच्छा राख्ने मान्छे हो सर होइन। अब स्कुल कलेज पढ्दाखेरि खासमा नाचेर हिँडेको मान्छे हो म। 4-5 वर्ष कोरियोग्राफी पनि गरेर हिँडेको, म नाचेर हिँड्ने मान्छे सुरु सुरुमा चाहिँ। अनि पछि अब डान्सभन्दा यतातिर राम्रो हुन थालेपछि डान्सलाई छोडेर यता लागेको हो क्या।
विवाह चाहिँ लभ म्यारेज, एरेन्ज म्यारेज?
एकदम हजुर लभ म्यारेज। आजभोलि क्या धेरै जस्तो कहाँबाट माग्नु हो र, म माग्नु गयो भने कसले दिन्छ होला
श्रीमती कुन ठाउँको?
हजुर?
श्रीमती कुन ठाउँ?
उदयपुरको हजुर, मगर्मी हजुर।
उदयपुरको, मङ्गोलको है। राम्रो चाहिँ भन्नुभयो। परिवारमा अहिले को को हुनुहुन्छ यहाँ तपाईँको?
कसको परिवार अनि अघि भनिसकेको हजुर, आमा बुवा म छु भने
यहाँ घर, यहीँ काठमाडौँमा हुनुहुन्छ?
यहीँ हुनुहुन्छ, यहीँ चोभार बस्छौँ हामी, चोभार हुनुहुन्छ।
काठमाडौँमा हुनुहुन्छ। ल, अनि अरू तपाईँको अरू फ्यामिलीहरू खोटाङतिर कि यतै हुनुहुन्छ?
होइन अरू अब छैन हाम्रो खासै। अब मेरो ठुली आमा, अब बडी आमा, अब दाईहरू छ बडी आमातिर, यतै छौँ हामी सब।
तपाईँ काठमाडौँ कसरी छिर्नुभयो? यो बाबा आमा यतै हुनुहुन्थ्यो र छिर्नुभयो कि?
होइन होइन, मेरो त्यो अब कथा लामो छ सर, त्यो एकदम पारिवारिक कलहको कारणले छिर्यो, त्यसको अब पाटो बेग्लै हो होइन। तर जे होस् अब त्यही दुखे दुखे सुख छिरियो भनौँ न, समग्रमा चलाउनु पऱ्यो नि त, पऱ्यो।
जे होस् अहिले चलेको छ, जसरी पनि चल्नु पऱ्यो है। अझ हाम्रो भेट तेस्रोचोटि भेटमा हल्का हजुरको पारिवारिक विषयहरू लिएर अनि त्यति मात्रै नभएर तपाईँको कलाकारी क्षेत्रमा हल्का गफ गर्नु पाएका छौँ।
तेस्रोचोटि हजुर हजुर।
कतिवटा म्युजिक भिडियो गर्नुभएको छ?
म्युजिक भिडियो डाइरेक्सन नै मैले चाहिँ दर्जनभन्दा माथि पुग्यो सर होइन। तर आफैले खेलेको भनेको 2-3 वटा, त्यो पनि आफ्नो रहरले भन्दा पनि साथीहरूको करले गर्दा सर। नभएदेखि खास म म्युजिक भिडियो त्यति धेरै गर्ने इच्छा गर्ने मान्छे चाहिँ बित्तिकै होइन। तर अब साथीहरूले गर्नु न त भन्दा के गर्ने र भनेर ज्यू।
अहिलेको एउटा लहरको चलेको छ, कमेडी कलाकारहरू चाहिँ धेरै फिल्म आफू आफू बनाउने, आफू आफै के छ तपाईँको?
एकदम एकदम होइन, यस्तो हो, बनाउनै सकिँदैन भन्ने पनि होइन। अब अहिले अनुभव पनि बटुलिँदैछ सर होइन। तर सबैभन्दा ठुलो कुरो अनुभव मात्र भए पनि भएन, लगानी पनि चाहियो, हरेक कुरा मिल्नु पऱ्यो होइन। त्यो भएको हिसाबले अब कलाकारिताको यात्रा गर्दै जाँदाखेरि गर्दिनँ भन्न चाहिँ म सक्दिनँ,
हुनसक्छ है?
हुनसक्छ, सम्भावना धेरै छ।
भविष्य के छ होला?
भविष्य कलाकारितामा अन्धकार छ।
कसरी लोड सेडिङ त हटायो?
कुलमान घिसिङले लोड सेडिङ हटाए पनि सरकारले कलाकारिताको भविष्य उज्यालो बनाउने बाटो अहिलेसम्म भएको छ सर होइन। समग्र रूपमा मैले समग्रमा भनेको है। अब कस्तो भने केही पर्सेन्ट अब मैले अहिले पनि भने कलाकारहरूको लागि त राम्रै छ। अब उहाँहरू देश विदेशको, म पनि त्यस्तो अभागी कलाकार मध्येमा म पनि म आफूलाई मान्दिनँ सर।
हजुर।
किनभने म जस्तो दुःख गर्ने मभन्दा होइन कलाकारितामा राम्रो ट्यालेन्ट हुने मान्छेहरू अझै पनि पर्दा पछाडि छन्, उहाँहरू आउनु पाएको छैन। हामीलाई पनि टप्ने, हामीभन्दा राम्रो गर्ने पनि हुनुहुन्छ। त्यस्तो मान्छेहरूले मौका पाएको छैन भने मैले त जब यतिको वर्षमा थोरै एउटा स्ट्रगल गरेर यो स्टेजसम्म आएर देश विदेश घुमेर आएर 2-4 लाख रुपियाँ ल्याएर पनि आएको छु होइन। त्यो भएको हिसाबले मेरो कलाकारिता यात्रामा मलाई नराम्रो चाहिँ छैन होइन। म पनि भाग्न घर छैन सर, मेरो आफ्नो छैन होइन।
घर आफ्नै छ नि?
मेरो सिधा भन्नुपर्दाखेरि कोठामा सानो कटेज बनाएर बसेको छौँ, लिजमा जग्गा छ मेरो हाम्रो होइन। लिजमा जग्गा लिएको छौँ, त्यसमै हाम्रो सानो कटेज छौँ, घर परिवार बस्छौँ सर, घर छैन।
काठमाडौँमा प्राय प्राय कलाकारहरू सबै लिजमा बस्ने है, फ्यामिली लिएर बस्ने त्यस्तो हुन्छन्।
हजुर
हामी कामना गर्छौँ तपाईँको कलाकारको क्षेत्र अगाडि बढोस्, राम्रो होस् आउँदो दिनमा होइन।
हजुर हजुर, धन्यवाद सर।
राई बुढा अरू अरू धेरै क्यारेक्टरहरू जन्मने यादमा कोसिसमा हुनुहुन्छ कि राई?
जन्माउनु त परिहाल्यो नि, त्यो त गर्दै जाँदाखेरि रिन्यू त हुनै पऱ्यो। एउटै क्यारेक्टरले पनि कति गर्ने कति खाने भन्ने हुन्छ। त्यस्तो फेरि अब अर्को कुनै खालको त्यस्तो क्यारेक्टरहरू जन्माउन सकिएन भने फेरि हामी एउटा चाहिँ परिवर्तित कलाकार पनि त भएनौँ नि त। मान्छेले दर्शकहरूले हेर्नेले पनि योसँग योभन्दा र कति साँच्चै सर एउटा कुरा कति चिजहरू त आफूले देखाउन पाएकै छैन क्या। साँच्चै भन्नुपर्दा आफूभित्र भएको चिज त कसैले देखाउनै पाएको छैन ल। किन भन्दाखेरि त्यो राईबुढामा गइदियो, त्यो राईबुढा मात्रै सिरियलमा कन्टिन्यू भयो, कति आफूभित्र भएको कलाकारिता देखाउनै पाइँदैन। एक्लै साथीभाइ जमघट भयो बेला त्यहाँ त्यस्तो भइरहेको छ क्या। त्यो मौका बिस्तारै क्रिएट गर्नु पर्ला
हस् त, तपाईँले यो समय आज हामीलाई दिनुभएको लागि धन्यवाद छ। हाम्रो च्यानलमा छोटो समय काटिदिनु भयो। हामी तपाईँको ठाउँमा जानु पर्थ्यो, तपाईँ आफै आइदिनु भयो।
होइन।
यो हाम्रो
आज यस्तो हो सर, अलिकति हिट कलाकार भइदिए भए पत्रकारज्यूहरू घरमा पुग्नुहुन्छ। यहाँ चाहिँ के भने कलाकार हिट भन्दा पनि पत्रकार हिट पर्नुभयो, हामी कलाकार हामी आफै आयौँ। समग्रमा तपाईँलाई धन्यवाद छ, यो मौका दिनुभयो है। सम्पूर्ण अब च्यानल हेरेर बस्नुहुने दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद छ, हाम्रो गफ हेरिदिनु भयो, सबैलाई धन्यवाद छ।
हस् त, धन्यवाद छ तपाईँहरू सबैलाई जतिले हेरिदिनु भएको छ, हेरिदिइरहनु भएको छ हाम्रो एइसी अल इन क्रिस्चियन च्यानललाई माया गरिदिनु भएको छ। तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ। यो हाम्रो छोटो भेटमा छोटो बातचित हो। पछि फेरि हामी आउँदो सालमा आउँदो है त्यतिखेर हामी एकदमै जमदार उहाँसँग अरू अरू नयाँ कोसेलीहरू लिएर फेरि आउनेछौँ, होइन त सर?
लामो एकदम हजुर, त्यति बेलासम्म बाँच्न पाऊँ होइन हजुर।
हो नि सर। होइन, अर्को कहाँ बाँच्ने त यहाँ त अझै कति बाँच्नु छ, कति बाँच्नु छ, यहाँ कतिवटालाई लडाउनु छ।
सही हो हजुर, सही हो, सही।
हस् त, हामी अहिलेलाई बिदा चाहन्छौँ। तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँलाई पनि धेरै धेरै धन्यवाद है।
हस्, धन्यवाद सर, जय मसीह पनि।
जय मसीह।